भने हाम्रो बीचमा हामीलाई निकै खुसी लागेको छ कि श्रीमद् भागवत कथा श्रवण गर्दा सबैलाई आह्लादित बनाउने सरस प्रवक्ता जो वृन्दावनबाट यो धरामा पाल्नु भएको छ, पूज्य गुरुदेव भागवताचार्य भागवत शरणजीलाई आफ्नो महत्त्वपूर्ण वचन राखिदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु।
श्री राधे, श्री राधे। अद्वैतमच्युतमनन्तमनादिरूपम् आद्यपुराणपुरुषं नवयौवनं च वेदेषु दुर्लभमदुर्लभमात्मसख्यौ गोविन्दमादिपुरुषं तमहं भजामि। मङ्गलं भगवान् हंस मङ्गलं सनकादिकं मङ्गलं देवदेवर्षि निम्बार्कमङ्गलं कुरु। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। बोल राधा सर्वेश्वर भगवान को
जय।
हैन, सबैले व्रत बसे जस्तो भयो त, खोइ जयकारा पनि सुनिएन। श्री देवघाट धामको
जय।
आध्यात्मिक महत्व बोकेको गरिमामय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिमा विराजमान भर्खरै स्वामीजीले आफ्नो मन्तव्य विश्राम गरेर यहाँबाट गइसक्नुभयो। यद्यपि उहाँ हुनुहुन्न तथापि उहाँ हाम्रो समीपमा हुनुहुन्छ। यस कार्यक्रमका सत्य सङ्कल्पकर्ता परमपूज्य प्रातस्मरणीय श्री ईश्वर कृष्णजी महाराज, मञ्चमा विराजमान सम्पूर्ण साधु सन्त महन्त महात्मा मण्डलेश्वर महामण्डलेश्वर, मेरा पृष्ठभूभागमा अनेक प्रतिष्ठित पदमा विराजमान अनेक महानुभावहरू हुनुहुन्छ। यसैगरी परमपूज्य श्री अन्तर्राष्ट्रिय कथा प्रवक्ता कुबेरजी, हाम्रो ज्योतिष दर्पणका हाम्रा धर्मेन्द्र भाइ, सङ्गीतज्ञ बन्धु, स्टेजमा विराजमान सकल भुवन वन्दनीय विप्र बन्धुहरू, श्रद्धा र भक्तिका साक्षात मातृमण्डल समुदाय, पितातुल्य सम्पूर्ण बुबाहरू, स्नेही भ्राता र भगिनीहरूमा यथायोग्य जय श्री राधे, जय श्री कृष्ण। देवघाटको पावन भूमिमा म प्रथमपल्ट आएको। धेरै वर्ष म वृन्दावनमा बसेँ, प्रथमबार म यो पावन भूमिमा आएँ। धेरैजसो पन्जाबी र हिन्दी बोल्ने बानी भएको कारणले शब्दमा, नेपाली शब्दमा हिन्दी शब्दहरू पनि मिश्रण हुन सक्छन्। हजुरहरूले आफै नेपाली बनाएर त्यसलाई बुझिदिने। यहाँको दिव्यता, यहाँको भव्यता, यहाँको आध्यात्मिकतालाई देखेर यस्तो अनुभव भयो, वास्तवमा त्रिवेणी भनेको चाहिँ यही नै हो भन्ने थाहा भयो। आजदेखि त्रिवेणी सङ्गममा प्रयागराजमा कुम्भ मेला चालु भयो। त्यसै गरी यहाँ पनि हाम्रो यो त्रिवेणी सङ्गम आध्यात्म, ज्ञान, वैराग्य र भक्तिको सङ्गम भर्खर भर्खर महाराजीले विवेचन गर्नुभयो। यहाँको अलौकिकता, यहाँको सुन्दरता, यहाँको आध्यात्मिकता, यो त्रिवेणी सङ्गम आज परम पावन विशेष महत्त्व बोकेको दिन हामी यहाँ उपस्थित भएर दर्शन गऱ्यौँ। म त आफैलाई कृतकृत महसुस गर्दछु। यहाँ आएर थाहा भयो वास्तविक हरिद्वार भनेको चाहिँ यो पो रहेछ। हामी हरिद्वार तीर्थ, इन्डियाका तीर्थ कुनै छोडिनँ मैले, तर यहाँ आएर थाहा भयो कि वास्तवमा यो पनि एउटा परम पावन स्थान रहेछ, हामीहरूले आउनै पर्ने भन्ने स्थान रहेछ यो। सत्सङ्गका तीनवटा किसिम हुने गर्दछन्, दर्शन, स्पर्श र समागम, यद्यपि समय एकदम न्यून छ। साधु सन्त महापुरुष गुरुजनहरू देवालय शिवालय मठ मन्दिर आदिको दर्शन गर्नाले जीव आनन्दित महसुस गर्दछ, किनकि चुम्बकले चुम्बकीय पदार्थलाई आफूतिर आकर्षण गर्दछ। त्यसैगरी जब हामी परमात्माको दर्शन गर्दछौँ, अंशीको दर्शन गरेर अंश आफ्नै आप क्या होता है, आह्लादित हो जाता है, प्रसन्न अनुभव करता है। भगवानलाई देखेर को खुसी हुँदैन? एउटा शिशुपाललाई छोडेर अरू भगवानलाई देखेर, भगवानका विग्रह श्री विग्रहलाई देखेर को प्रसन्न हुँदैन? अर्थात् भगवान यो देवालयमा शिवालयमा तीर्थस्थानमा गएर साधु सन्त गुरुजन महापुरुष भगवान श्री विग्रहको दर्शन गर्नु पनि यो एउटा सत्सङ्गकै रूप हो। अर्को रूप स्पर्श। गुरुजनहरूले हामीहरूलाई कृपा गरेर वरदहस्त हाम्रो मस्तकमाथि टाउकोमा शिरमा उहाँहरूले राखिदिनु भयो, उहाँहरूले स्पर्श गर्नुभयो, या हामीहरूले महापुरुषका श्रीचरणलाई स्पर्श गर्यौँ भने पनि उति नै फल प्राप्त हुन्छ जति फल उहाँहरूले हस्त राखिदिनुहुन्छ। सन्त महापुरुष गुरुजनहरूको स्पर्श हुन सकेन भने पनि उहाँहरूले प्रयोग गर्नुभएको पट आभूषण वस्त्र इत्यादिलाई स्पर्श गरौँ भने पनि त्यही फल प्राप्त हुन्छ। हनुमानजी लङ्कामा जानुभयो, रातिको समय थियो, बाँदरको रूप धारण गरेर लङ्कामा सानो रूप धारण गरेर जानुभयो। लङ्किनी राक्षसी, ओहो यो त बाँदर पो रहेछ त, कहाँबाट आयो? बाँदर र मान्छे भनेको त हाम्रो आहार हो, यसरी कहाँ लुकेर जाँदैछस्, तल आइज म तँलाई खान्छु। हनुमानजीले सोच्नुभयो जो जो भेटिन्छन् खाने मात्रै कुरो गर्छ। सुरसा भेटेकी थिए, उसले पनि खाने कुरो गरी, यसले पनि खाने मात्रै कुरो गर्छ। हनुमानजीका मनमा केही दया पनि आयो, यसलाई म मुष्टिका प्रहार गर्ने भने मर्छ, त्यसैले अनुग्रह हृदयमा अलिकति माया राखेर हनुमानजीले प्रहार गर्नुभयो। किनकि सन्त महापुरुष गुरुजनहरूको क्रोधोपितेनुग्रह एव सम्मतः, क्रोधमा पनि अनुग्रह नै लुकेको हुन्छ। साधु सन्त महापुरुष गुरुजन आचार्यहरूको क्रोधमा पनि न्याय नै छुपेको हुन्छ। त्यसैले हनुमानजीले मुष्टिका प्रहार गर्नु मात्र भएको थियो, लङ्किनी त्यति बेलै बेहोस भएर लडिन्। आधी घन्टा पछाडि होस आउँदा त हात जोडेर भन्न थालिन्, ओहो कत्रो राम्रो सत्सङ्ग भयो, आज मेरो बुद्धि धन्य भयो। लु अब त्यहाँ हनुमानजीले कहाँ सत्सङ्ग गर्नुभयो? अर्थात् हनुमानजीको स्पर्श पनि सत्सङ्ग समानै भयो। महापुरुषहरूको स्पर्श पनि जीवको कल्याणकारी हुन्छ। र एउटा समागम हुनु पर्यो। समागमको लागि तीनवटा चिज चाहियो। एउटा परमात्माको स्थान चाहियो, आचार्य चाहियो र जीव चाहियो। अर्थात् समागमका लागि अब यहाँ धार्मिक क्षेत्र छ, यहाँ देवालय शिवालय मठ मन्दिर साक्षात त्रिभुवन पावनी माता नारायणी गण्डकी माता त्रिशूली प्रवाहित हुँदै हुनुहुन्छ। अनि यहाँ हामीहरू जीव हौँ। अनि यो लाभ हामीहरूलाई कति बेला प्राप्त हुन्छ त? बीचमा आचार्य चाहियो। अर्थात् श्री हाम्रा महाराजी सत्य सङ्कल्पकर्ता श्री ईश्वर कृष्णजी जस्ता सद्गुरु महाराजजीका कृपाले नै हामीहरू जीवात्मा यो पुण्य पावन कार्यमा संलग्न हुन सक्दछौँ। जब हामी आफ्नो पुरुषार्थले यस्तो पुण्य कर्म गर्न सकिँदैन, जबसम्म आचार्यहरूको जबसम्म गुरुजीहरूको अनुग्रह हुँदैन तबसम्म हामीहरूले यो आफ्नो पुरुषार्थले, आफ्नो तपस्याले, आफ्नो परिश्रमले यो प्राप्त गर्न सक्दैनौँ। तर आज हामी कति धन्य भएका छौँ, हाम्रो आचार्यको कारणले गर्दाखेरि जीवको सम्बन्ध कोसँग हुँदैछ? परमात्मासँग। तादात्म्य सम्बन्ध भावच्छिन्न प्रतियोगिता अभाव यतो हि अद्वैत विद्यते। अर्थात् ब्रह्म र जीवको बीचमा जुन मिलन गराउने काम हो, परमपूज्य श्री ईश्वर कृष्णजी महाराजजीको यो ठुलो कार्यक्रम छ। यसमा हामी सबै सहभागी भएर, म त प्रथमपल्ट यो ठाउँमा आएको, म त आफैलाई यस्तो आनन्दित महसुस गरेँ। बिहान स्नान गरेर चारैपट्टि घुम्दा एकदम आनन्द भयो र अझै पनि दुई चार ठाउँ जानु छ। त्यसैले धेरै समय म लिन चाहन्न। हाम्रा प्रसिद्ध कथावाचिका श्री वृन्दावन धामबाट आउनुहुने हाम्रा देवीजी विराजमान हुनुहुन्छ। बहुत मधुर कथा वक्ता है और हम आपके दो चार क्लिप हम सुनते रहते हैं, अच्छा लगता है। बहुत बहुत धन्यवाद। और बार बार व्यास पीठ में विराजमान, मंच में विराजमान साधु संत महंत महात्माओं को प्रणाम, ईश्वर कृष्ण महाराज जी को प्रणाम, जगत वंदनीय सकल भुवन वंदनीय विप्र बंधु संगीतज्ञ बंधु, आप सभी को यथायोग्य प्रणाम। जय श्री राधे, जय श्री कृष्ण।
मधुर वाणीका धनी सरस प्रवक्ता भागवत शरण गुरुदेवलाई म हृदयबाट सम्मान भाव व्यक्त गर्दछु, जसको श्रीमद् भागवत कथा सुन्न लाखौं जनहरू लालायित हुने गर्छन्। उहाँको यो अमृत वाणीका लागि हामी आभार व्यक्त गर्दै